विश्वमा चिनाएर हाम्रो मन जित्नु भएको छ। यहाँ एकजना दाता र उहाँ
फेरि केही भन्नै पर्छ लाग्छ मलाई, किनकि यहाँ कहाँ कहाँबाट चाहिँ नि पाइपहरू हामीलाई थुप्रो सहयोग भइरहेको छ। यसै गरी धरानका हरेक घरबाट हामीले सहयोग गर्नुपर्छ। हामीले चाहिँ नि त्यो पार्टी, जाति र धर्मभन्दा माथि उठेर गरौँ। यो समग्रमा मेयर हर्क साम्पाङले ल्याइरहेको पानी र त्यो टिमले ल्याइरहेको पानी चाहिँ हामी चाहिँ मेयर साहबको नजिक र मेयर साहबलाई पछ्याउने व्यक्तिले मात्रै खाने होइन। त्यस कारणले गर्दा सम्पूर्ण काङ्ग्रेस, एमाले, माओवादीहरू सबैले खाने हो। त्यस कारणले
के अरे हृदयबाटै के अरे नमस्कार छ हजुरहरूलाई।
काम गर्दैछौँ है। अब काम त कति छ कति छ गर्दै जाने हो।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। शुभ बिहानी सम्पूर्णमा। हामी यति बेला यो ग्रिन टीमा आइपुगेका छौँ र अत्यन्तै ठुलो अभियान भनेको सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने अभियान, जे मात्र मेयर साहब चिन्ने डाँडा पुगेर आउनुभयो, अनुगमन यसो डुलेर आउनुभयो होइन, त्यो अभियान चलिरहेको छ भने अर्को कोकाको अभियान पनि चलिरहेको छ। धरानमा खानेपानीको हाहाकारी अत्यन्तै ठुलो छ। त्यही हाहाकारीलाई चाहिँ नि न्यूनीकरण कसरी गर्न सकिन्छ भनेर मेयर साहब आउनुभएको। कोका 1 त ल्याइसकिएको छ, कोका 2 फेरि मेयर साहबले ल्याउँदै हुनुहुन्छ। त्यो कोका 2 को लागि पनि केही आर्थिक आवश्यकता पर्ने भएको हुनाले गर्दा उहाँले आह्वान गर्नुभएको छ। कोकाको लागि यता हाम्रो दिनेश मान्तवले गरिराख्नु भएको छ भने सुम्निमा पारुहाङको हाम्रो दत्त मामाले गरिराख्नु भएको छ।
भयो यो हाम्रो ग्रिन टीमा सुम्निमा पारुहाङको सहयोग आएको छ। यसमा जहिले पनि भन्नुपर्छ, मैले यहाँ उपस्थित हाम्रो मेयर साहब र यता हाम्रा सहयोगी दाताहरू र सम्पूर्ण हाम्रा मिडियाकर्मी, तपाईँहरू बेगर हाम्रो हातै भाँचिन्छ। सबैलाई म दत्त कुमार लिम्बूबाट सेवारो भन्न चाहन्छु। हजुर, सेवारो, सेवारो, सेवारो। यहाँ आउनु भएको छ, हाम्रो दाजुले लेख्नु भएको छ, यस धरान नगरपालिकाका मेयर हर्क साम्पाङज्यू, भन्नु त कुरो धेरै थियो, तर आत्मा रोएर आउँछ। जो तपाईँले गर्नुभएको यो सुम्निमा पारुहाङ मात्र नभएर धरानलाई यसरी विश्वमा चिनाएर हाम्रो मन जित्नु भएको छ। हरेक दिन तपाईँको मिडिया र युट्युब नहेरी म खाना पनि रुच्दैन उहाँले भन्नुभएको छ। त्यसले गर्दाखेरि आज तपाईँहरूलाई हामी पनि आशीर्वाद दिनेछौँ र सुम्निमा पारुहाङले पनि आशीर्वाद दिनेछ। र म आज सहयोग लिएर आएको छु। ल्याउनुभन्दा पहिले म मेरो यो परिवारको नाम पुकारिदिनु होला, दत्त कुमार लिम्बूज्यू भन्नुभएको छ। त्यसले गर्दा सेवा र म पुकार्दैछु हजुर, सेवा र हजुर, सेवा र सेवा। उहाँ भन्नुहुन्छ, म नरेन्द्र बहादुर साम्पाङ राई, मेरो श्रीमती सीता साम्पाङ राईबाट हाम्रा बाबा आमाहरू
यो उहाँहरू नदेखाउनु भन्नुहुन्छ, यहीँ दिनु मात्रै दिनु भन्नु, उहाँहरू नआउने अरे।
ठिक छ, यहाँ हामीले एनाउन्स चाहिँ गर्नुपर्छ,
पितृहरूको नाम यसरी म
यो चाहिँ
हामीले एनाउन्स चाहिँ गरौँ, उहाँहरू नआउँदा लिनुपर्छ, तर यहाँ त देखाउनु पर्छ, एनाउन्स त गर्नै पर्छ।
भनिरहेको छु। पदम बहादुर, स्वर्गीय पदम बहादुर राई, मेरो आमाहरू ममता राई, आमा रामरेखा राई, उहाँहरू स्वर्ग भइसक्नु भएको छ।
एनाउन्स बिना त हामी लिँदैनौँ, फेरि फिर्ता गर्दैनौँ। मिडियामा नगर्ने त हामी गर्दैनौँ कि समस्या हुन्छ।
हामी छोरा बुहारीहरूबाट पुर्खाहरूको नाममा र सुम्निमा पारुहाङलाई सम्झेर उहाँहरूको सुम्निमा पारुहाङको नामको लागि 1,05,050 रुपियाँ सहयोग गरेका छौँ र अझ पनि हामी सक्यौँ भने केही सहयोग गर्न सक्दछौँ भन्दै उहाँहरूको धरान 15 छोदुङ पद भनेर उहाँले बिन्ती गर्नुभएको छ। यसमा जोरदार ताली दिनुहोस् त हजुर सबैले। सेवा र हजुर, सेवा र सेवा।
यसै गरी यहाँ एकजना दाता र उहाँको आफ्नो मान्छे आउनु भएको छ र उहाँहरूले चाहिँ मिडियामा देखा पर्दैनौँ भन्नुभयो, तर उहाँले पठाएको पैसा जहिले पनि हामीले भन्नै पर्छ। र पठाउने रामकुमार राई, छोरी गीता राई भन्नाले रामकुमार राई र गीता राई र एन्जला राई, युवाहाङ राई सपरिवार परिवार साकेला गाउँपालिका किवा 3 र उहाँहरूले चाहिँ स्वर्गीय वीरमान बाबा वीरमान राई र स्वर्गीय आमा वृद्धमाया राईको स्मृतिमा 1,01,000 उहाँहरूले अघि मलाई दिइसकेको छ। म उहाँलाई यो रसिद दिनेवाला छु। धन्यवाद। यति भन्दै उहाँ यो पाइप आएको छ, उहाँ हाम्रो दिनेशजीले भट्याउनुहुन्छ।
नमस्कार, म हजुर मेरो परिचय दिन चाहिनँ, सबैले चिन्नुहुन्छ। अब म सरासरी अगाडि बढ्न लागेँ। यहाँहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ पाइप कोका टूको लागि। मधु राईबाट 7500, त्यसै गरी गीता राईबाट 7500, त्यस्तै गरी राम राईबाट 7500 सहयोग गर्नुभएको छ। यहाँहरूलाई हाम्रो टिमको तर्फबाट, धरान नगरपालिकाको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो पाइपको बारेमा, यो पानीको बारेमा अलिकति फेरि केही भन्नै पर्छ लाग्छ मलाई, किनकि यहाँ कहाँ कहाँबाट चाहिँ नि पाइपहरू हामीलाई थुप्रो सहयोग भइरहेको छ। यसै गरी धरानका हरेक घरबाट हामीले सहयोग गर्नुपर्छ। हामीले चाहिँ नि त्यो पार्टी, जाति र धर्मभन्दा माथि उठेर गरौँ। यो समग्रमा मेयर हर्क साम्पाङले ल्याइरहेको पानी र त्यो टिमले ल्याइरहेको पानी चाहिँ हामी चाहिँ मेयर साहबको नजिक र मेयर साहबलाई पछ्याउने व्यक्तिले मात्रै खाने होइन। त्यस कारणले गर्दा सम्पूर्ण काङ्ग्रेस, एमाले, माओवादीहरू सबैले खाने हो। त्यस कारणले सबैले चाहिँ एक एकवटा पाइप प्रयोग गर्नु भन्छु। र विषय वडाका अध्यक्षज्यूहरूलाई मेरो के अनुरोध छ भने, तपाईँहरूले आएर पनि यही धरान बनाउने हो, मेयर हर्क साम्पाङ आएर पनि त्यही मेयर के अरे धरानलाई बनाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि पाइप हजुरहरूले हजुरहरूको वडाबाट सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। र म यो कुरा म जहिलेसम्म कोकाटु पुरा हुँदैन तपाईँहरूको अगाडि म जहिले पनि यो अनुरोध मेरो जारी रहनेछ भन्दै म यहाँहरूप्रति बिदा माग्न चाहन्छु। हस्त धन्यवाद।
व्यवस्था कति दिए भन्ने वाचन गर्नुभयो र अब उहाँ केही कुराहरू भन्नुहुन्छ अरे।
उहाँ दाताहरूले केही भन्न सक्नुहुन्छ।
केही भन्नु छ? म अब बोल्ने मेरो अलिकति क्षमता त छैन, म बोलेको त छैन होइन, त्यही भए पनि एक दुईवटा चाहिँ के अरे बोलिदिनु पऱ्यो भन्ने विचार लागेको। यहाँ हाम्रा धरान नगरपालिकाका मेयर साहब ज्यू र सम्पूर्ण पत्रकारहरू र हजुरहरूलाई मेरो के अरे हृदयबाट के अरे नमस्कार छ हजुरहरूलाई। अब हाम्रा के अरे मेयर साहबले उठाउनुभएका हाम्रा सुम्लिमा पारुहाङका प्रतिमाका लागि उहाँले धेरै राम्रो गर्नुभएको छ र हामीले पनि यस सबै जात जाति नभएर सबै धर्महरूले, धर्म मान्नेहरूले सबैले हामीले के अरे सहयोग गरौँ, सहयोग गर्दै जाउँ भन्ने लागिराखेको छ होइन। अनि अब आइन्दा फेरि पनि त्यसमा हामीले बिस्तारै अरू टाइममा पनि सहयोग गरिदिनेछौँ हजुरहरूलाई। अब त्यही हो, त्यति भन्न चाहन्छु म। सक्दछु
ए ल यसो यो के अरे
होइन, हामीले चाहिँ अब खाता लाउनु
सामान्य खाना भन्ने खालको यहाँ यस्तो रिक्वेस्ट छ मलाई, होइन म चाहिँ उ गरिदिन्छु कि रिक्वेस्ट यस्तो छ कि होइन रिक्वेस्ट यस्तो होइन, अरूको रिक्वेस्ट छ क्या, त्यसले गर्दा मैले त खासै त अब मलाई त्यस्तो लाग्दैन, तर अब यहाँ थुप्रो छ नि त, त्यसले गर्दाखेरि अब खासमा चाहिँ प्रिन्टेड आउनुपर्ने हो काठमाडौँबाट, त्यो
लाउनुहुन्न भनेर माग पनि हुन्छ, तर हौते भनेर ल्याउन पनि
यो मेरो तर्फबाट यो छ।
आएको छ। ओके, प्रिन्टेड आउनुपर्ने, खै के भएर ब्लक भइरहेको छ माथि। धन्यवाद छ हाम्रो दाजु र दिदीलाई।
साथै खानेपानीको लागि पनि सहयोग आएको छ। सरहरूलाई धन्यवाद छ, अघि वाचन भयो होला, कसले गरेको के भन्ने, सबैलाई धन्यवाद दिन चाहन्छु। प्रत्येक बिहान हाम्रो यो ग्रिन टीमा यस्तै सहयोगहरू हामीले प्राप्त गर्ने गर्छौँ र सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब हामीले केही ठुलो काम गर्दैछौँ, राम्रा काम गर्दैछौँ है। अब काम त कति छ कति छ गर्दै जाने हो। त्यसमा पनि अब यो चाहिँ निकै नै अब बृहत कार्यक्रम हामीले गर्दैछौँ, यो सुम्निमा र पारुहाङको प्रतिमा बनाउने भन्ने। र त्यसका लागि चाहिँ सहयोग हामीलाई अब संसारैभरिबाट नेपाली भाषा बुझ्नेहरूले, नेपाली भाषा बोल्नेहरूले चाहिँ सहयोग गरिराख्नु भएको छ। यहाँको घर यहाँ धरानै हो। धरान कति?
15।
15बाट भनेपछि त धरानको सहयोग धरानेहरूले त सहयोग गरि नै हाल्नुपर्छ, त्यो छ। र यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब यो विषयमा यहाँहरूले सुने र बुझिसक्नु भएको छ, बुझेर नै आउनुभएको हो, नबुझिकन त्यतिकै आउनु भएको छैन। त्यसले गर्दा मैले धेरै कुराहरू भन्न चाहिनँ। त्यति हो, तपाईँ हामी सबै जुटेर देशको विकासमा हामी अगाडि बढेर नै रहनुपर्छ। अब यो विभिन्न कुराहरू लिएर मान्छेहरूले चाहिँ होइन, कस्तो भने यो देशमा चाहिँ काम गर्ने भन्दा नगर्ने भन्ने खालको चाहिँ यो ट्रेन्ड छ कि काम नहोस् बरु काम नहोस् भन्ने खालको चाहिँ छ। अनि यो गफ गरेर भात खानुपर्छ भन्ने खालको पनि छ हाम्रो फेरि होइन। दिनभरि गफ गर्यो अनि मजा आएको खायो है, सुकिलो मुकिलो भएर हिँड्यो, गफै मात्रै गर्यो भन्ने टाइपको छ। त्यो जुन मनोविज्ञान छ, त्यो चलन छ, त्यो परम्परा छ जुन लामो समयसम्म चलेको कारणले अब त्यसलाई तोड्न त्यति सजिलो त छैन। तर हाम्रो उद्देश्य भनेको चाहिँ वास्तवमा त्यो कुरालाई तोडेर चाहिँ अब हामी इमान्दार बन्नुपर्छ र कर्मशील बन्नुपर्छ, अनि मात्रै देश बन्छ भन्ने अभियान चाहिँ खासमा यो अभियान हो होइन। त्यही अभियान हो यो सुम्निमा पारुहाङको प्रतिमा बनाउने भनेको पनि। र यसरी चाहिँ नै हामी लागेका छौँ र यहाँहरूले पनि आज साथ सहयोग दिन आउनुभएको छ। यहाँहरूलाई र तपाईँको परिवार सबैजनालाई शुभकामना दिन चाहन्छु। सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना छ। सुम्निमा र पारुहाङको आशिष मिलिरहोस् यहाँहरूलाई होइन। पुर्खाको आशिष बिना हाम्रो तपाईँको चाहिँ नि फलिफाप पनि हुँदैन, सफलता पनि हामीलाई मिल्दैन खासमा, त्यो चिज हो। र आफ्नो बाबु बाजे, आफ्नो पितृ है लाई बिर्सेर सन्तान बाँच्न पनि सकिँदैन। आफ्नो जरालाई बिर्सेर बिरुवा बाँच्न सक्छ त्यो हो। त्यसले गर्दाखेरि त्यो खालको एउटा परम्परालाई, संस्कृतिलाई जगेर्ना गर्नको लागि पनि हामीले यो बनाउँदैछौँ र यसमा जोडिएर आउनुभएकोमा धन्यवाद छ। र खानेपानीको लागि अब सहयोग गर्नुहुनेहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने पानी बिनाको जीवन कल्पना गर्न सकिँदैन। बिहानदेखि बेलुकासम्म हामीलाई पानी चाहिन्छ। पानी ल्याउँदैछौँ। भोलि सोमबार 2081 साल मङ्सिर महिनाको 22 गते बिहानै यही ठाउँमा हामी 6:30देखि 7 बजेको समयमा भेला भइसकेर हामी चाहिँ श्रमदान गर्न जानेछौँ। सबैजनालाई समयमा तयार हुनको लागि पनि अनुरोध गर्न चाहन्छु, किनभने हामी यहाँ भेला भइरहँदा यो के के गरिरहँदै गान्ठाङ गुन्ठुङ गरिरहँदै, गान्ठाङ गुन्ठुङ भन्नुको मतलब चाहिँ भेला जम्मा भइरहँदा, यो भइरहँदा, पर्खापर्खी गरिरहँदाखेरि लगभग 9 बज्ने गर्छ होइन। यसले चाहिँ हाम्रो के हो त भन्दाखेरि उता पुग्दा फेरि 1 घन्टा 1.5 घन्टा लाग्छ, अनि तपाईँको चाहिँ नि श्रम गर्ने समय चाहिँ अत्यन्तै थोरै, फेरि छोटो दिन छ। त्यसो भएको कारणले अलिकति छिटो भेटौँ भन्ने पनि म चाहना व्यक्त गर्न चाहन्छु र सबैले सहयोग गर्नुपर्छ। हिजो मात्रै म्याग्दीबाट मान्छेले पाइप किनेर हामीलाई चाहिँ बिल हस्तान्तरण गर्नुभयो। अब म्याग्दीको मान्छे धरान आउँदैन पनि, आए पनि एक दिनहरू यसो एकछिन आउँछ है। अब म्याग्दीको मान्छेलाई धरानको खानेपानीसँग चासो छ भनेपछि धराने जनताले होइन मलाई सघाउनुपर्छ। मलाई सघाइ त राख्नु भएको छ, तर केही थोरै मान्छेले मात्रै मलाई सघाइराख्नु भएको छ है। यसरी हुँदैन। मेरो भिजनलाई होइन सबैले सघाउनु भयो भने देश चाँडै बन्छ। अब देश नबनोस् भन्ने लाग्छ भने त मेरो जबरजस्ती छैन है। देश मलाई मात्रै चाहिएको होइन, मेरो केही थोरै साथीहरूलाई मात्रै चाहिएको भने त मलाई केही भन्नु छैन। तर देश हामी सबैलाई चाहिएको, खानेपानी हामी सबैलाई चाहिएको, बाटोघाटो हामीलाई सबैलाई चाहिएको, सेवा सुविधा र सुशासन हामी सबैलाई चाहिएको भने चाहिँ तपाईँहरूले मलाई साथ सहयोग दिनुपर्छ होइन। यस्तो काम गर्ने मेयर पाउँदाखेरि पनि साथ दिनु भएन भने होइन, अब कति दिनभरि क्यारम बोर्ड खेलेर बसेको देख्छु, हल्ला गरेर बसेको देख्छु। ती युवाहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू जोडेर आउनुहोस् है, श्रम गरौँ, देश बनाउँ न होइन। खानेपानी नाथे त लिएर खान सकेको छैन हामीले होइन। अब के गफ गर्ने अब नेपालीले अब है, खोलामा बगिरहेछ, कोसीमा बगिरहेछ, त्यो नाथे पानी धारामा लिएर खाने हुत्तीसम्म हाम्रो छैन भने हामीले गफ नगर्दा पो हुन्छ संसारमा है। मान्छे त चन्द्रमा पुग्यो त, मङ्गल ग्रह पुग्यो, के के कति विकास गरे गरे नि अरूले, तर हामी चाहिँ यसो विकास गरौँ न भन्दाखेरि ए नमान्ने खालको यो खालको छैन। एउटा यो सुसुप्तता भन्छु, अल्छी र स्वार्थीपनलाई पनि त्याग्नुपर्छ, यो पनि भन्न चाहन्छु। दाजु दिदीलाई धन्यवाद दिन चाहन्छु। यति भन्न चाहेँ है, नमस्कार। हजुर।
ल दर्शक पनि यति बेला सुम्निमा पारुहाङको लागि, त्यसै गरी खानेपानी कोकाहाको लागि पनि त्यो बेला भर्खरै आर्थिक सहयोग आएको छ दर्शक मान्नु भन्दै म दिपेश याम्फो पनि यति बेला यहाँबाट बिदाउन चाहन्छु। सबैको जय होस्।